सकिएको न भाइ, तिमीलाई पनि तिम्रो पनि नलेज चाहिँ यस्तो कुरामा जिरो रहेछ यार।
होइन, के अरे
मिरज र मेरो सम्बन्ध सकिएको, आमा छोराको सम्बन्ध सकिन्छ, यस्तो कुरा गरे यार।
मिराजको होइन क्या, तपाईँको छोराको होइन, तपाईँको
तिमी बेवकुफ जस्तो कुरा गरिरहेको भाइ। यहाँ सुन, अब यो अलिक बढी नै भयो, तिमीले कुरा बुझेनौ है। मिरज र मेरो सम्बन्ध सकिएको होइन, तिमीहरू जहिले पनि तिमीहरूको बुझाइ चाहिँ एकदम गलत छ।
छोरा सुन्नु न, छोरासँग सम्बन्ध सके भने होइन कि दिदी मैले?
मिरज र मेरो सम्बन्ध सकिएको होइन, होइन भाइ, तिमीले कुरा बुझ्यो, तिमी खालि यही मात्रै भनेर तिमीले फेसबुकमा यही लेखेको रहेछ होइन। मिरज र मेरो सम्बन्ध सकिँदैन, तिमीहरूलाई यति पनि नलेज छैन आमा छोराको सम्बन्ध सकिँदैन भनेर। यहाँ कुरो के हो, आमा छोराको बिच हो। तिमीलाई यो कुराहरू केही पनि थाहा छैन, टपिक त ननिकालेकै भए राम्रो हुन्थ्यो हुन चाहिँ होइन। अब तिमीले आफैले निकालेको भएर मात्रै हो, हो कि होइन भन त। म गर्दिनँ थिएँ नि त, मैले कहिले पनि तिमीसँग कुरै गरेको होइन। तिमीले फेसबुकमा नि हालिरहेको छौ, अस्ति कुरा पनि भयो हाम्रो इनबक्समा, त्यही भएको भएर मात्रै भाइ यो कुराहरू चाहिँ भन्न थाल्दाखेरि धेरै नै छन्, भनेर सकिँदैन। अनि तिमीहरू चाहिँ जहिले पनि सम्बन्ध सकेको सम्बन्ध सके, हरेक लोग्ने मान्छेको एउटै बुझाइरहेछ यार, अनपढ जस्तो कुरा गर्छौ। यहाँ लेडिजहरू पनि अनपढ गवारहरू पनि त्यही भने सम्बन्ध सकिएको सम्बन्ध सकेको, भुत्राको सम्बन्ध सकिएको, या उसँग म जान्छु भनेर मैले सम्बन्ध सकेनलाई आमा छोराको कुरा छ, छोराको स्थिति के छ थाहा छैन, फेरि जान्ने भएर बोल्ने हो र सम्बन्ध सकेको भनेर तिमी पनि त्यही उचाल्न आउने हो।
छोरा त यस्तो हो कि दिदी, अब जस्तै अब जब छोरा कि त अब तपाईँले छोरा चाहिँ मानसिक रूपमा चाहिँ बिरामी हो भन्ने कि त प्रमाणित हुन पर्यो होइन?
अरू छोरा यो सबै कुरा भन्ने यस्ता मानसिक कुरा नगर होइन। तर तिमी जतिखेर पनि सम्बन्ध सकेको भन्दा चाहिँ नभन, मलाई मन पर्दैन यो कुरा। सम्बन्ध सकेको पनि नभन, छोरो सक्षम पनि नभन, शिक्षित छ पनि नभन, ठुलो कलाकार पनि नभन, यस्ता कुरा नगर। यो वाहियात कुतर्क हो यो, बुझ्यौ? यो कुरामा कुतर्क, यस्ता कुरा गर्न हुँदैन। मैले छोराको बाउ चाहियो भनेको छैन, मैले छोराको बाउ चाहिएको भनेको छैन।
हजुरको छोरा पढेको मान्छेलाई मैले असक्षम कसरी भन्ने ल दिदी, ल भन्नु त।
कहाँबाट आयो, कहाँबाट आयो, कहाँबाट आयो छोराको बाउको? कसले के के गर्छ उसलाई? एउटा देशको जिम्मेवार व्यक्तिले, एउटा समाजको जिम्मेवार व्यक्तिले समाजलाई सही सन्देश दिने हो र चाहिँ एउटा असल लोग्नेले, असल बाउले एउटा राम्रो कर्तव्य निभाउने हो।
होइन
ऊ असफल चाहिँ लोग्ने मान्छे नै हो। तपाईँहरूको लागि के के नहोला हो। यस्तै गलत मान्छेलाई पुरुष प्रधान समाजमा गलत थाहा पाउँदा थाहा पाउँदै पनि
होइन, मिरोजलाई चाहिँ दिदी कसले चाहिँ यदि त्यो भन्छ ल भन्नु त एकचोटि
नबुझिकन महान महान भनिरहेको छ नि हो। यसले गर्दाखेरि पुरुष प्रधान समाजमा महिला अगाडि बढ्न नसकेको कारण हो। जेसुकै भए फाइनली तिमीले पनि उसलाई सही देख्यौ होइन, यो गलत हो भाइ।
ल।
म त मान्दैन, म त जोसुकै बाउले
मिरोज ढुङ्गानालाई दिदी सुन्नु, मिरोज ढुङ्गानालाई चाहिँ तपाईँले मैले सक्षम देख्छु, सबैले सक्षम देख्छ भने तपाईँ कसरी चाहिँ होइन भन्न सक्नुहुन्छ कि म कसरी भन्न सक्छु त्यो कुरा ल भन्नु त?
तिमीहरूले पाएको होइन नि त, मिरोज ढुङ्गाना होइन, मिरोज हो कि तिमीहरूले पाएको होइन नि त। के हो सक्षम भने के हो? सक्षमको अर्थ भन न, सक्षम भने के हो? मिरोज कहाँ बसेको तिमीलाई थाहा छ?
त्यत्रो पढेर सबै कुरा भएको मान्छेलाई चाहिँ मैले होइन भनेर पत्याउँछ त कसैले दिदी?
मिरोज नि मिरोज नपत्याउ न, नपत्याउ।
ल भन्नु तपाईँ।
तिमीहरू पत्याउनलाई को न बाउ हो न आमा हो, किन पत्याइदिनु पर्यो नि? किन पत्याउनु पर्यो? किन पत्याउनु पर्यो? पत्याउनु पर्छ भन्ने छैन यहाँ त, डिबेट तिम्रो र मेरो मात्रै हो कि कसैले पत्याइदिनु पर्छ भने छैन। किन पत्याउनु?
अब तपाईँले होइन, तपाईँले आफै भन्नु मेरो सक्षम छैन, कसरी छैन दिदी? त्यो त कि त तपाईँले प्रमाणित गर्नु पर्यो, दुनियाँले त देखिरहेको छ त।
के हो सक्षम भने के हो? सक्षम भने के हो? सक्षम भने के हो?
सक्षम भन्दा पनि ऊ एउटा शिक्षित युवा हो के, म चाहिँ त्यसरी बुझ्छु।
शिक्षित भएर के भयो त भाइ? शिक्षित भएर के भयो त? पढे लेखेर शिक्षित भएर के भयो त? के भयो त?
होइन, पढेको मान्छे के दिदी सबैले चाहिँ के चाहिँ गर्न पर्ने हो त? ठुलै जागिरी खानुपर्ने, ब्याङ्कको उनी हुन पर्ने, करोडौँ कमाउनै पर्ने हो र?
गर्नुपर्छ, गरी खानुपर्छ, काम गरी खानुपर्छ, आफ्नो इन्ट्रेस्ट जे हो त्यो गर्नुपर्छ, गर्ने इच्छा पनि छ, आफ्नो इन्ट्रेस्ट जे हो त्यो गर्नुपर्छ, सेल्फ डिपेन्ड हुनुपर्छ, आर्थिक रूपमा स्वतन्त्र हुनुपर्छ, कसैको दास हुन हुँदैन, वीरगन्जको टाँगा जस्तो यस्तो भएर हिँड्न हुँदैन, सही र गलत छुट्याउन सक्नुपर्छ निर्णय।
त्यो त होइन नि त नि।
मिरजको बाउको चाहिँ काकाको घर हो, जहाँ चाहिँ कहिले पनि आसाम बसेको छैन। जिजुबा हुँदाखेरि टिका लाउनदेखि बाहेक कहिले गएकै छैन। मिरोजलाई काठमाडौँमा जन्माएको हुर्काएको, कहिले पनि उदयको साइडतिरका मान्छेले केही गरेकै होइन मेरो छोराछोरीलाई। मैले गरेँ कहाँबाट एक्कासी आफ्नो घर छोडी छोडिकन अनि उहाँ किन बसिरहेछ मिरोज?
होइन, अब तपाईँ आफूले राख्न पनि सक्दैन भन्नुहुन्छ, अनि अब उता बस्दा पनि तपाईँलाई आपत्ति, अनि अब यसमा त अब के चाहिँ गर्न सक्ने ठाउँ छ त दिदी? ल कि त
राख्न सक्दिनँ कसले, राख्न सक्दिनँ कसले भनेको छ? आफ्नो घर हो, आफ्नो घरमा बस्नुपर्छ, आमासँग कन्भर्सेसन हुनुपर्छ, भेटघाट हुनुपर्छ, आउने जाने हुनुपर्छ। किन राख्नु त तिग्रे छोरोलाई?
अब छोराको अब आफ्नै चाहना भएन भने त के गर्ने त दिदी?
आउनु पर्यो, बस्नु पर्यो, राम्रो
अब त्यो कुरा तपाईँले अब एक कुरो जबरजस्ती त हुँदैन नि त नि, होइन र?
होइन। तिमीले अघि सक्षम छ, शिक्षित छ, एकदम सबै थोक ठिक छ भनेको भएर के अब थाहै छैन, यत्तिकै देखेको भरमा हुँदैन नि भाइ।
होइन, ऊ जुन कुराले उहाँले चाहिँ बोलिराखेको कुराहरू र उहाँलाई देख्दा चिन्ने मान्छेले त मिराज त एकदमै एजुकेटेड मान्छे हो नि, होइन र त्यो त?
किन बोल्न ए भाइ, यहाँ सुन, यहाँ सुन, नेपालमा आजसम्म आमालाई गाली गर्दै कतिजना मान्छे आयो, को को मान्छे आयो? आमालाई गाली गर्ने बित्तिकै मान्छेको सबै थोक ठिक हुन्छ? ऊ सक्षम हो, सक्षम मान्छेले आमालाई मन परी भन्दै आउँछ। त्यो मान्छे जब कि आमासँग 8 वर्षसम्म आमासँग छैन, भेटघाट भएको छैन, कसरी सक्षम हुन्छ भन ल।
अब त्यही त यो कुरामा अब कि त कानुनी उपचारको बाटो भयो भने अब त्यही अनुसारले चाहिँ अब अगाडि बढेर त्यो हुने कुरा भयो दिदी, होइन? नत्र भने अब हामीले अब सोसियल मिडियामै भनेर त अब झन् अब कसरी चाहिँ यो सम्भव होला त भन्ने कुरा मेरो हो कि। अब उसले अब आफैले अब उहाँले बोलेको कुरामा तपाईँले अब भन्नुभयो नि त नि, मानसिक सन्तुलनदेखि कुरा लिएर अरू कुरा, अब उहाँ त अब सबै कुरामा अब्बलै देखिन्छ यो कुरा त, होइन?
के कुरामा अब्बल भएर के चाहिँ गर्यो त?
कमजोरी त मलाई त केही पनि लाग्दैन कि,
के अब्बल भएर के गर्यो त? अब्बल भएर के गर्यो भन नि त एउटा। अब्बल भएर के गर्यो?
होइन कि? अब गर्न पर्ने त के छ त नि?
सक्षम र अब्बल केलाई भन्ने? सक्षम र अब्बल केलाई भन्ने?
अब बाउ सुन्नु न, अब बाउ अलरेडी देशको एउटा स्थापित कलाकार, आमा अलरेडी एउटा चिनिएको व्यापारी, अब उसलाई कमी के को छ त?
के भयो? So what, so what? बाउ अब्बल कलाकार भएर सो what?
उसले के गर्नुपर्छ त?
बाउको जिन्दगी, बाउको शरीर उस बाउले गरेर हुँदैन नि। भुवन केसी त्यत्रो मेगा स्टार भएर के अनमोल केसी सुती सुती खान्छ त? बाउको लाइफ हो, छोराले आफ्नो लाइफ बनाउनु पर्छ। आमा आमाको जिन्दगी कहाँ बाउले बाउ भएर आमा भएर छोरालाई सबै त भन्नु हुँदैन।
होइन, सायद अब हामी जस्तै मन भएको बाउहरू हुन सक्छ नि त नि, छोरालाई अब छोड्दै केही नगर बसेर खा भन्ने नि त हुनसक्छ, सक्दैन?
म त भन्दिनँ, भन्दैन, भन्दैन। अरबपतिले त बसेर खा भन्दैन यार, केही न केहीको भात खान नपाएर हुर्केको मान्छेहरूले अलिअलि गर्दैमा केही नगरी बस भन्छ।
त्यस्तो होइन, मनोज गजुरेल अहिले करोडपति मान्छे हो, अरबपति मान्छे हो।
चाहिने कुरा गर्नुपर्छ नि। एउटा ब्लाइन्ड सपोर्ट गर्ने नि एउटा लिमिट पो हुन्छ त, बुझेर पो गर्नुपर्छ। यतिको शिक्षित मान्छेले अलिकति बुझेर गर्नुपर्छ क्या। यत्तिकै मनपर्छ मान्छे भन्नेमा चाहिँ पहिले भन्ने हो र। म त कसैको पनि फ्यान पनि होइन, कसैको ब्लाइन्ड सपोर्टर पनि छैन। म त सहीलाई सही, गलतलाई गलत भन्ने हो क्या। त्यसरी सपोर्ट गर्न हुँदैन। एउटा देशको प्रतिनिधित्व गर्ने मान्छे राम्रो राम्रो काम गर्नुपर्छ भाइ, समाजलाई सही दिशातिर दिशानिर्देश गर्नुपर्छ, राम्रो राम्रो काम सिक्नुपर्छ। तपाईँले ऊ जस्तो कलाकारबाट के सिक्नुभयो ल भन्नु? तपाईँले ऊ जस्तो कलाकारबाट के सिक्नुभयो? आफ्नो घर बिगारेर अर्काको घर पनि बिगारेर स्वास्नी ल्याउनुपर्छ भन्ने सिक्नुभयो? त्यही सिकेकै त्यही हो, त्यति हो, सिकाउनु त्यति नै हो। चाहिने कुराको मात्रै सपोर्ट गर्नुपर्छ क्या। त्यस्ता जब कलाकार सलाकार भन्दा पहिला त मान्छे हुन्छ नि, मान्छे होइन भन्नु त। के लेखिरहेको छ
दिदी रोक्ने, मेरो यहाँ कल आयो कि।
ए ल, म त के अरे यस्तो यस्तो मान्छेको बारेमा एकदमै धेरै बहस गर्न सक्छु कि, जुन कुरा आफूलाई थाहा छ, आफूलाई चित्त बुझेको छैन, यस्तो मान्छेको बारेमा म एकदम धेरै बहस गर्न सक्छु। चित्तै बुझ्दैन,
तर यस्तो हो होइन, बस नगरे होइन, गर्न पाइन्छ, मिल्छ, तर मलाई चाहिँ अब त्यो जुन
कसो आवाज आएन होइन। मान्छेहरूले बुझ्ने छ, सक्षम छ भनेको अर्थै थाहा छैन कि यत्तिकै ऱ्यान्डमली शब्द युज गर्न भएन नि त। के हो सक्षम भने के हो, बुझ्ने भने के हो? सक्षम र बुझ्नेको अर्थ चाहिँ थाहा हुनु।
होइन, मलाई त होइन, ल एउटा कुरा, मिराज त मिरोज त अलरेडी राम्रोसँग राम्रो स्कुलमा पढेर हुर्किया बच्चा हो नि त नि, होइन? एउटा कुरा त्यो त हो नि दिदी, होइन?
स्कुलमा पढ्दा के हुन्छ?
तपाईँले नि पढाउने त होइन, होइन जे भयो नि एउटा अब राम्रो शिक्षा दीक्षा पाएको मान्छे, एउटा राम्रो परिवारको मान्छे पक्कै पनि अब ऊ त्यस्तो खराब चाहिँ छ जस्तो मलाई लाग्दैन। अब त्यो त हुन त अब एउटा तपाईँ जन्म दिने आमा हो, तपाईँलाई थाहा हुन्छ त्यो कुरा त, हामीलाई त हुँदैन। तर पनि अब यही खालको कुराको अब जुवारी चाहिँ अब चलिराख्दा बेलामा चाहिँ अब यस्तो चाहिँ नहुन पर्ने हो भन्ने एउटा सोच मात्र हो कि मेरो चाहिँ के।
पाठशाला स्कुलमा पढेको हो कि हुन त?
अब बारम्बार अब यसलाई छोरा बारेमा राम्रो
किताबको ज्ञान, व्यवहारिक ज्ञान अलग। त्यही भनेको के पढेर मात्रै हुँदैन। म त यहाँ जतिसुकै डिग्री लिएर पनि दिमागको दरिद्रता छ भने तिनीहरूको पढेको केही अर्थै रहँदैन।
अब अब यो फेरि कस्तो भन्दा अब घरको झगडा, आमा र छोराको कुराहरू अथवा परिवारको कुरामा चाहिँ अरू मान्छे फेरि भरे फेरि जोकर हुन्छ होइन। अनि त्यसले गर्दा अब अरूले त अब केही मैले त अब पारिवारिक कुरामा त कसैले पनि अब त्यसको त टिका टिप्पणी चाहिँ नगरेकै राम्रो जस्तो लाग्छ कि मलाई के। त्यही भएर मैले त्यो एउटा के अरे राम्रो कुरा होस् या नराम्रो कुरा मैले चाहिँ त्यो के भन्छ नभनेको के।